Okay, good morning, student. Today we are starting a new chapter, fertilization in flowering plant. Flowering plant मा fertilization कसरी हुन्छ त्यसको बारेमा डिस्कस गर्छौँ आज हामी। त फर्टिलाइजेसन भनेको के हो त? फर्स्ट अफ अल त्यसतिर जाऊँ। What is fertilization? The fertilization start from after pollination. Pollination भएपछि त्यसपछि फर्टिलाइजेसनको जुन प्रोसेस हुन्छ त्यो सुरु हुन्छ। So after the pollen is deposited on stigma, स्टिग्मामा जब पोलेनहरू डिपोजिटेड हुन्छन्, डिपोजिट हुन्छन्, it must germinate and grow through the style to reach the ovule. र तिनीहरू के हुन्छ त त्यहाँ जर्मिनेट सुरु हुन के अरे जर्मिनेट हुन सुरु हुन्छ र पोलेन ग्रेनहरू ग्रो गर्छ। त पोलेन ग्रेनहरू ग्रो गर्छ कुन रिजन भएर त? स्टाइल भएर। कहाँसम्म पुग्नु पर्यो त? स्टाइल के अरे सरी ओभ्युलसम्म पुग्नु पर्यो। त यसमा हामी फर्स्ट अफ अल यो फिगरबाट डिस्क्राइब गरौँ। त यहाँनिर हेर्नुहोस्, यो एउटा एलएस अफ फ्लावर हो। एलएस अफ फ्लावरमा यहाँ यो चाहिँ जुन पार्ट छ यो के छ? स्टिग्मा, स्टिग्मा र स्टिग्मामा चाहिँ अब ओके यहाँ चाहिँ जो स्टिग्मा छ, स्टिग्मा मेनी पोलेन ग्रेन्सहरू चाहिँ यहाँ एट्याच भएको हामी देखिरहेका छौँ। अब यी पोलेन ग्रेन्सहरू जो छ, योभन्दा हामीले जो मेल ग्यामेटोफाइटको कुरा गरेका थियौँ, मेल ग्यामेटोफाइटको अवस्था के थियो त? मेल ग्यामेटोफाइटमा पोलेन ग्रेनहरू चाहिँ जब डिप्लोपमेन्ट हुन्छ, डिप्लोपमेन्टमा के हुन्छ? पोलेन ग्रेनमा यहाँ एउटा भेजिटेटिभ न्युक्लियस, अर्को के दुईटा मेल न्युक्लियस हैन, यो कन्डिसनको चाहिँ पोलेन ग्रेन चाहिँ प्रेजेन्ट हुन्छ। अब कुनै कुनैमा के हुन्छ भने यो जो प्रोसेस छ कि भेजिटेटिभ र मेल न्युक्लियस हैन, यो भेजिटेटिभ न्युक्लियस र अर्को चाहिँ जो दुईटा मेल न्युक्लियस छ, यो दुईटा मेल न्युक्लियस नबनेको कन्डिसन पनि हुनसक्छ। यसैमा आएर पनि यो ग्रोथ सुरु हुन्छ यसको चाहिँ। त त्यहाँनिर के हुनसक्छ त? भेजिटेटिभ ग्रोथ र सिम्पली यो जेनेरेटिभ न्युक्लियस हैन, यो दुई टु सेल्ड स्टेज हुनसक्छ। त यसरी मेल जो पोलेन ग्रेन छ, पोलेन ग्रेन जब स्टिग्मामा आउँछ त्यसपछि अझै यसको फर्दर डेभलपमेन्ट सुरु हुन्छ, किनभने पोलेन ग्रेन डाइरेक्टली यहाँ ओभ्युलभित्र पुग्न सक्दैन। त्यसको लागि जो मेल ग्यामेट छ यो ट्युब हुँदै के हो त ओभ्युलभित्र के हो त इन्ट्री गर्ने हो। त्यसको लागि पोलेन जो ग्रेन थियो एउटा सिम्पली ओभल स्ट्रक्चर जो पोलेन ग्रेन छ, त्यो पोलेन ग्रेन अब फर्दर डेभलप हुने जो प्रोसेस छ त्यसलाई हामीले चाहिँ के अरे डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइटमा डिस्कस गरेका थियौँ। आज हामी फर्टिलाइजेसनमा कुरा गरौँ र फर्टिलाइजेसन पनि त्यही कुराबाट सुरु हुन्छ। अब पोलेन ग्रेनहरू यता आउँछन् यसमा स्टिग्मामा, स्टिग्मामा आएपछि जुन के अरे यसको आउटर पार्ट हैन, पोलेन ग्रेनको आउटर पार्ट इक्जाइन र अर्को पार्ट के छ इन्टाइन छ, इन्टाइन पार्ट, र यहाँनिर एउटा सानो चाहिँ थिन वाल्ड स्ट्रक्चर छ, त्यसलाई हामी के भन्छौँ जम्पोर भन्छौँ, जम्पोर। त यो जम्पोरबाट यो इन्टाइन जो छ, intine part squeeze out, first squeeze out भएर एउटा ट्युब लाइक स्ट्रक्चर बन्छ र यो ट्युब लाइक स्ट्रक्चर बिस्तारै के गर्छ ग्रो गर्छ। ग्रो कुन रिजनमा गर्छ? स्टाइलमा। र स्टाइलको जो टिस्यु छ त्यो टिस्युले यसलाई ग्रो गर्न के गर्छ हेल्प गर्छ। र जति के अरे सरी यहाँ चाहिँ के छन् पोलेन ग्रेन्सहरू छन्। त यी पोलेन ग्रेन्सहरू जो छन् यी पोलेन ग्रेनहरू सबै ग्रो गर्न सुरु गर्छ। सबैले के अरे पोलेन ट्युब के गर्छ यिनीहरूले के गर्छ सुरु गर्छ। तर यसमध्ये के अरे एउटा मात्रै के छ त यहाँ चाहिँ हाम्रो ओभ्युलभित्र हैन इन्ट्री गर्न सफल भएको छ। सबैले ग्रोथ प्याटर्न हुन्छ तर के हुन्छ पछि डिजेनेरेट भएर जान्छन्। त यसरी बिस्तारै पोलेन ट्युब ग्रो गर्छ। यहाँ चाहिँ पोलेन ट्युब फर्मेसन भयो, एउटा यो स्टाइलको जो स्ट्रक्चर छ यो ओभरी भयो। अब यहाँनिर पोलेन ग्रेन जो छ यसरी बिस्तारै पोलेन ट्युब ग्रोथ गर्न सुरु गर्छ। यो सुरु गरिसकेपछि यहाँनिर के छ ओभ्युल छ हैन, र अब यो पोलेन ट्युबमा है, पोलेन ट्युब ओभ्युलसम्म आइपुग्यो, यसरी चाहिँ ग्रो भएर भने यसको अगाडि कुन सेल हुन्छ? यो थ्री सेल्ड स्टेज हुन्छ यहाँनिर चाहिँ, किनभने जेनेरेटिभ सेल डिभाइड भएर दुईवटा न्युक्लियाई बनेको हुन्छ, दुईवटा मेल न्युक्लियाई र एउटा के हुन्छ भेजिटेटिभ सेल। त अगाडि के हुन्छ भने यो ट्युब न्युक्लियस हुन्छ, जो भेजिटेटिभ सेल हामीले भनेको छ त्यो के हुन्छ ट्युब न्युक्लियस, ट्युब बनाउँदै जान्छ त्यसले। अनि यसको पछाडि जो हुन्छन् दुईवटा के हुन्छन् मेल न्युक्लियाहरू के हुन्छन् त प्रेजेन्ट हुन्छन्। अब यतातिर यो चाहिँ यहाँ पुग्यो। अब यहाँ चाहिँ अगाडि के छ ट्युब न्युक्लियस छ, पछाडि चाहिँ के छन् दुईटा मेल न्युक्लियस छन् है। यहाँसम्मको कुरा चाहिँ यो मेल ग्यामेटको डेभलपमेन्टको कुरा भयो। अब यतातिर चाहिँ हामी फिमेलको कुरा हेरौँ। फिमेलको चाहिँ जुन ओभ्युल छ, ओभ्युलमा के छ, यहाँ कसरी सेलहरू एरेन्ज भएर बसेका छन् त, यहाँ थ्री सेल्सहरू, यो रिजन कुन हो, चेलेजा रिजन, चेलेजा इन्ड भन्छौँ। त चेलेजा इन्डमा जो थ्री सेल छ त्यसलाई के भन्ने, एन्टिपोडल सेल, एन्टिपोडल सेल छ। यो फिमेल जुन गेमेटोफाइटको डेभलपमेन्ट भएको थियो, डेभलपमेन्ट भएर एकदम रेडी भएर बसेको छ ताकि मेल ग्यामेट आएर यहाँ ठ्याक्क फर्टिलाइजेसन हुने स्थितिमा छ यो। भनेपछि अब यहाँको के चेन्ज भएर बसेको छ भने यो जुन चेलेजा इन्डमा चाहिँ तिनवटा के छ एन्टिपोडल सेल छ भने अब यो जो अर्को इन्ड छ, यो यहाँनिरको जो इन्ड छ त्यो के हो माइक्रोपाइल इन्ड। माइक्रोपाइल इन्डमा बिचको जो सेल छ त्यो के हो इग सेल हो, इग सेल। र यो दुईटा साइडको सेल के छ त सिनर्जिट, सिनर्जिट हैन, यहाँ सिनर्जिटहरू छ। अब यहाँ बिचमा के छ त, बिचमा के थियो आठवटा सेल थियो, आठवटा सेल मध्ये दुईटै साइडबाट एक एकवटा सेल आएर यो दुईटा फ्युजन भएर यहाँ कन्डिसन के छ, यो 2n condition छ, 2n यानि कि डिप्लोइड न्युक्लियस यहाँ बनेर बसेको छ। भनेपछि अब एउटा डिप्लोइड न्युक्लियस सेन्टरमा छ फ्युजनको लागि, अर्को फ्युजनको लागि यहाँ के छ इग सेल, ह्याप्लोइड सेल यहाँनिर छ। त यहाँनिरबाट पनि कतिवटा न्युक्लियस आइरहेको छ मेल ग्यामेट, दुईटा, एउटा एन अर्को पनि एन। भनेपछि अब त्यसपछि के हुन्छ त भने अब यो ट्युब न्युक्लियस जब ओभ्युलभित्र इन्टर गर्छ, इन्टर गरेपछि ट्युबको काम सकियो, भेजिटेटिभ त्यो ट्युब जुन ट्युब न्युक्लियस छ त्यसको पनि काम सकियो। अब के बच्यो त भनेपछि यसले चाहिँ ट्युबबाट दुईटा मेल न्युक्लियाई अब यो भित्र ओभ्युलभित्र के भयो रिलिज भयो, they release into the inside the ovule. र यो ओभ्युलमा रिलिज भएपछि अब यहाँ फर्स्ट जब यहाँ इन्ट्री आएपछि एउटा मेल न्युक्लियसले कोसँग फर्टिलाइज गर्छ, यहाँनिर भएको इग सेलसँग, यहाँनिर एन छ, यो पनि एन भयो, त यहाँनिर 2n भयो, फर्स्ट फर्टिलाइजेसन इग सेलसँग। त्यसपछि अर्को मेल न्युक्लियस छ यहाँनिर, यो मेल न्युक्लियसले यहाँ सेन्टरमा के थियो हाम्रो डिप्लोइड 2n nucleus थियो। भनेपछि यो यहाँ भएको डिप्लोइड 2nसँग के गर्छ फर्टिलाइज गर्छ। भनेपछि यहाँनिर सेन्टरमा एन प्लस एन भनेको मेल ग्यामेट, 2n भनेको सेकेन्डरी न्युक्लियस। भनेपछि यहाँ के भयो अर्कोचोटि फर्टिलाइजेसन भयो र यहाँनिर स्ट्रक्चर बन्यो 3n हैन। अब यहाँ एन छ र अर्को एन इगसँग चाहिँ फर्टिलाइज भएर एन प्लस एन, यहाँ के भयो 2n भयो, यो के भयो एक्चुअल सिड जो छ हैन, ग्यामेट जो छ, जाइगोट जो छ 2n बन्यो। त यहाँनिर फर्टिलाइजेसन कतिचोटि भयो त दुईचोटि भयो, एउटा 3n condition अर्को 2n condition. त दुईचोटि फर्टिलाइजेसन भएको हुनाले यहाँनिर हामी के भन्छौँ त डबल फर्टिलाइजेसन। अर्को डबल फर्टिलाइजेसन एउटा भयो, दुईचोटि फर्टिलाइजेसन भएर डबल फर्टिलाइजेसन एउटा, र अर्को एन प्लस 2n पनि भएको छ यहाँ हैन, एन प्लस 2n भनेपछि यहाँ के भयो ट्रिपल फ्युजन भयो। त double fertilization and triple fusion भन्छौँ। यो चाहिँ जुन फर्टिलाइजेसन हुन्छ जनरली फ्लावरिङ प्लान्ट्सहरूमा डबल फर्टिलाइजेसन, यहाँ जुन मेकानिजम भइरहेको छ त्यो के भइरहेको छ त double fertilization and triple fusion. भनेपछि ट्रिपल फ्युजनमा के होला त, जो ट्रिपल फ्युजन भइरहेको छ यहाँ क्रोमोजोमको प्रत्येक क्रोमोजोम सेटमा के होला, there is 3 sets of chromosome, जति क्रोमोजोमको सेट होला त्यो तिन तिनवटा होला, त्यही भएर त्यो के भयो ट्रिपल भयो, ट्रिप्लेट कन्डिसनमा चाहिँ प्रेजेन्ट हुन्छ। ओके, यसलाई हामी फर्दर अगाडि अब स्लाइडमा चाहिँ के छ त्यसलाई त्यहाँबाट चाहिँ डिस्क्राइब गरौँ।
र यहाँनिर हामीले के भन्यो भने after pollen is deposited on the stigma, it must germinate and grow through the style to reach the ovule. The microspore or the pollen contain two cells, the pollen tube cell and generative cell. So this is the male or a pollen grain. Pollen grain consists of vegetative and generative cell. त जो भेजिटेटिभ छ त्यसले के काम गर्छ त ट्युब सेलको काम गर्छ र जेनेरेटिभले के हुन्छ फर्दर डिभाइड भएर दुईटा मेल न्युक्लियर चाहिँ दिने काम गर्छ। The pollen tube cell grows into a pollen tube through which generative cell travels. त्यो पोलेन के अरे जुन ट्युब जुन छ पोलेन ट्युब छ त्यसमा के हुन्छ त जेनेरेटिभ सेलहरू के हुन्छ बिस्तारै चाहिँ पछाडि चाहिँ के हुन्छ पास टुवार्ड्स the ओभ्युल, ओभ्युलसम्म जानेको लागि चाहिँ मेल न्युक्लियर पास हुनुको लागि त्यो के हो त पोलेन ट्युब बन्ने हो। अब अर्को चाहिँ the germination of pollen tube requires water, oxygen and certain chemical signals. अब यो चाहिँ पोलेन ट्युब त्यत्तिकै ग्रो हुँदैन, यसको लागि वाटर चाहिन्छ, अक्सिजन चाहिन्छ, सर्टेन सिग्नल्सहरू पनि चाहिन्छ। किन सिग्नल नभइकन त त्यो त्यतातिर ओभ्युलतिर चाहिँ के हुन्छ ग्रोथ गर्दैन। त त्यो कहाँबाट पाउँछ त उसले भन्दाखेरि त्यही स्टाइल रिजनबाट पाउँछ होइन। त as it travels through the style to reach the embryo sac, the pollen tubes growth is supported by the tissue of the style. स्टाइलको टिस्युले के गर्छ त्यसलाई सपोर्ट गर्छ। And during this process, if generative cell has not already split into two cells, त मैले अलरेडी भने कि जेनेरेटिभ सेल के हो त एक्चुअली त्यो दुईटा सेलमा डिभाइड हुने हो। तर यसरी त्यो चाहिँ यदि पोलेन ट्युबभित्र हुँदाखेरि पनि यदि दुईटा न्युक्लियस भएको छैन भने अब यो चाहिँ यहाँ आएर भयो भने के हुन्छ त्यो दुईटा न्युक्लियसमा के हुन्छ डिभाइड हुन्छ। So it now divides to form two sperm cells. The pollen tube is guided by chemicals secreted by the synergid present in the embryo sac. The embryo स्याकमा जो सिनर्जिड सेल छ त्यसले पनि एउटा केमिकल सिक्रेट गर्छ। त्यो केमिकलले चाहिँ के गर्छ त्यो पोलेन ट्युबलाई त्यतातिर गाइड गर्छ। And it enters the ovule sac through the micropyle end. On the sorry, of the two sperm cell, one sperm fertilize the egg cell, forming a diploid zygote. The other sperm fuse with the two polar nuclei, forming a triploid cell that develops into the endosperm. जुन ट्रिप्लोइड छ त्यो केमा डेभलप हुन्छ इन्डोस्पर्ममा डेभलप हुन्छ हैन। जो एग सेल छ त्यो केमा डेभलप हुन्छ जाइगोटमा चाहिँ डेभलप हुन्छ। Together these two fertilization event in angiosperm are known as double fertilization, किनकि त्यहाँ दुईचोटि के हुन्छ फर्टिलाइजेसन भएको हुन्छ। त्यो दुईचोटि एउटा चाहिँ एन प्लस एन, एउटा मेल ग्यामेट प्लस एग सेलसँग, अर्को एन प्लस त्यहाँको सेकेन्डरी न्युक्लियससँग। त त्यो एन प्लस टु एन भनेको के हो ट्रिपल फ्युजन हो। तर यहाँ चाहिँ फर्टिलाइजेसन हामीले हेर्ने भने योसँग पनि एन प्लस एन पनि फर्टिलाइजेसन भएको छ, अर्को एन प्लस टु एन पनि फर्टिलाइजेसन भएको छ। त्यस कारण यहाँनिर डबल फर्टिलाइजेसन छ। त्यो double fertilization plus triple fusion चाहिँ हुन्छ त्यहाँनिर चाहिँ। After fertilization is complete, no other sperm can enter. The fertilized ova forms the seed, whereas the tissue of the ovary becomes a fruit, usually in enveloping the seed. Seed को वरिपरि जो बन्छ त्यो के भन्छ ओभरीबाट बन्छ हैन। अब फर्टिलाइजेसन त हामीले भन्यौँ, तर यसमा फर्टिलाइजेसनको पनि के छ किसिम छ, टाइप्स अफ फर्टिलाइजेसन भनेपछि मेल ग्यामेट फिमेल जो फिमेल जुन पोल के अरे ओभ्युल छ, ओभ्युलभित्र इन्टर गर्दाखेरि कुन साइडबाट इन्टर गर्छ त्यसको आधारमा यो तिन किसिमको चाहिँ हुन्छ। यहाँ हामी एकचोटि चाहिँ यो ओभ्युलको स्ट्रक्चर हेरौँ। यहाँ मान्नुहोस् यो चाहिँ ओभरी छ, ओभरीभित्र चाहिँ ओभ्युल छ, यहाँ पोलेन ट्युब आयो। अब यो पोलेन ट्युब यदि पोलेन ट्युब आएर यो माइक्रोपाइल इनबाट चाहिँ जहाँ फनिकल हुन्छ त्यताबाट चाहिँ ओभ्युलभित्र इन्टर गर्छ भने त्यो भनेको के हो पोरोग्यामी हो। पोरोग्यामी भनेको if pollen tube enters into the ovule through micropyle end. Chalazogamy भनेको यो पोलेन ट्युब चाहिँ च्यालेजल इन्डबाट यदि भित्र ओभ्युलभित्र इन्टर गर्छ भने त्यसलाई च्यालेजोग्यामी भन्छौँ। र मेजोग्यामी भनेको के हो त यो साइट इन्टेगुमेन्टबाट चाहिँ के गर्छ के अरे ओभ्युलभित्र इन्टर गर्छ भने त्यसलाई हामी के भन्छौँ त मेजोग्यामी चाहिँ भन्छौँ। Now significance of fertilization, significance के छ त फर्टिलाइजेसनको?
Fertilization helps in establishment of diploid nature of plant. By fertilization, embryo is formed which on germination give rise to baby plant. The endosperm provides nourishment to the embryo that develops from the oospore. As a result of fertilization, a triploid primary endosperm nucleus is formed, which on further development give rise to endosperm. So this is the significance of fertilization, and as a whole we study about the fertilization in flowering